www.fewatimes.com.
गत पुस 14 गते भएको युवा संघ नेता सन्तोष बुढाथोकीमाथिको आक्रमणका सम्पूर्ण करतुतहरू खुल्दैछन्। लखनऊको सहारा अस्पतालमा उपचाररत बुढाथोकीलाई भेट्न युवा संघका पूर्व अध्यक्ष तथा पूर्व मन्त्री महेश बस्नेत, युवा संघ नेता रविन्द्र लम्साल र दिनेश ढकाल वास्तव पुगेसँगै उक्त करतुतको पर्दाफास हुन लागेको हो। युवा संघ नेपालगञ्ज नगर कमिटी सदस्य चेतन मानन्दरको हत्यामा संलग्न भई जेल जीवन भोगिरहेका रिगल भनिने योग ढकालले नै जेलभित्रबाटै योजना बनाई पैसाको प्रलोभन देखाई लक्ष्मण मल्ललाई उक्साएर घटना घटाएको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। त्यसका साथै तरुण दल बाँके क्षेत्र नम्बर 1 का सभापति दिग्विजय राणालाई प्रहरीले गिरफ्तार गरेपछि घटना राजनैतिक प्रतिशोधले प्रेरित भई घटाइएको पुष्टि भएको छ। तर तरुण दलले भने महेश बस्नेतको दबावमा दिग्विजयलाई पक्राउ गरेको भन्दै उनको बचाउमा गरेको बाँके बन्दले यसलाई अझै शङ्कास्पद बनाएको छ। यता डीएसपी सुरेश काफ्लेका अनुसार पछिल्लो समय नेपालमा चार्ल्स र दाउद जस्ता कुख्यात अपराधीको शैलीमा अपराध बढ्दै गएको र यसलाई निरुत्साहित पार्न प्रहरी प्रशासन सूक्ष्म तरिकाले लागिरहेकोले अपराधीलाई हदैसम्म कारबाही गर्ने बताए। साथै युवा संघ अध्यक्ष राजीव पहाडीले पनि युवा संघमाथिका यस्ता घटनाको सशक्त प्रतिरोध गर्ने बताउँदै आएका छन्। त्यसैगरी उपचाररत घटनाका पीडित युवा संघ नेता बुढाथोकीले भने कुनै पनि हालतमा अपराधीहरूलाई हदैसम्मको कारवाही होस् र अपराधीले उन्मुक्ति नपाओस् भन्ने माग राखेका छन्।
www.fewatimes.com.